के लाग्छ अब अस्ट्रेलियामा नि क्रिकेट यसो हेर्नुहुन्छ, प्र्याक्टिस पनि गर्नुहुन्छ होला, त्यहाँको लोकलहरू भेटिन्छ प्र्याक्टिस गर्दा?
भेटेको थिएँ मैले स्टार्कहरूलाई, प्याट कमिन्सलाई।
ए हो र?
म एउटा क्लबमा खेल्दाखेरि तिनीहरू त्यही ठाउँमा चाहिँ क्रिकेट NSW भनेर छ, त्यो ठाउँमा चाहिँ तिनीहरू ट्रेनिङ गर्न आउँथे।
के छ त्यहाँको प्र्याक्टिस गर्ने कल्चर, खेल्ने सिक्ने कल्चर अनि हाम्रो के कस्तो भेरिएसन के पाउनुभयो?
त्यहाँ जस्तो धेरै अब बच्चैदेखि नै एउटा क्रिकेटर जस्तो छ नि, सानैदेखि नै ग्रो गर्छन् उसलाई। तर उसलाई मैले भने छुट्टाएको हुन्छ कि तिनीहरूले टाइम, तिनीहरूको ट्रेनिङ गर्ने टाइम, फ्यामिली टाइम सब। अब आफ्टर 6 तिनीहरू कहीँ इन्भल्भ हुँदैन, त्यो फ्यामिली टाइम हो, फ्यामिलीसँग बस्छन्। त्योभन्दा अगाडि तिनीहरू ट्रेनिङ गर्छन्, 2 घन्टा 3 घन्टा ट्रेनिङ गर्छन्, सक्यो। त्यसपछि तिनीहरू इन्जोय गर्छन्। अब म त्यहाँ क्लबमा खेल्दाखेरि अब गेम सक्यो, हामी हार्यौँ, क्याप्टेन आयो, "It's okay mate, don't worry," त्यस्तै भन्यो, बियर लिएर आउँछ, बियर बियर लिएर आउने, ल बियर खान्छस्? नाइ, पानी मात्रै खान्छु। आइज बसौँ न त। ए मजाले बसेछन्, चिल पाराले, म्याच हारिसके मतलब छैन तिनीहरूलाई।
चिल।
तिमीले यो it's a game भन्छ, यो एउटा गेम हो, ठिक छ, हाम्रो हातमा रिजल्ट भएन, के गर्ने त, हामीले आफ्नो बेस्ट दिएकै हो। तिनीहरूको माइन्डसेटै त्यस्तो छ।
एकदम कम्फोर्टेबल होइन?
अब वर्ल्ड कप हामी जब इन्डियामा जितेको थियो त्यति बेला उसको आएको थिएन प्याट कमिन्सको फोटो, उसलाई welcome गर्न कोही आएको थिएन क्या। वर्ल्ड कप जितेको हो नि त, हो यत्तिकै ट्रफी लिएर गएर।
एकदमै ट्याक्कै यतिकै लिएर गइरहेको थिएँ होइन उसले?
त्यहाँ त्यस्तो केही छैन क्या। अब त्यहाँ अस्ट्रेलियन प्लेयरहरू जस्तो त्यो त धेरै नै खतरा हुन्थ्यो, मिचेल स्टार्क भयो होइन, स्मिथ भइहाल्यो, वार्नर भइहाल्यो होइन, प्याट कमिन्स भइहाल्यो, यिनीहरू कुनै क्याफेमा बसेछन् भने त्यहाँ देखिरहेछन्, देख्दाखेरि त्यसलाई कसैले भने हाई हाँस्छन्, गुड मर्निङ, सक्यो।
सक्यो।
अब त्यहाँ गएर त्यसलाई फोटो खिच्ने यस्तो गर्दैनन्, त्यो उसको पर्सनल टाइम हो भन्छन् के, त्यो आफ्नो फ्यामिली टाइम हो, उसलाई कसैले डिस्टर्ब गर्दैन के।
ओके।
र हाम्रो एसियामा, अब नेपालमा त त्यस्तो छैन अहिले होइन, नेपालमा त अब सबैले माया गर्छन् अनि त्यस्तो अब अहिले चिनिरहेछन् नेपालमा, तर इन्डियामा त खतरा छ नि त। इन्डियामा विराट कोहली बाटोमा हिँड्नै सक्दैन के, उसलाई भिड एकदमै जम्मा भइहाल्छ।
सक्दैन, सक्दैन।
त्यसले गर्दा मेबी मलाई लाग्छ कि युके सिफ्ट पनि भएको कारण पनि त्यो होला, कि त्यहाँ उसलाई कसैले त्यो गर्दैन के, हो ऊ आजाद छ क्या त्यहाँ, मास्क पनि लगाएर हिँड्नु पर्दैन उसलाई, मजाले आफ्नो घुम्छ, उसलाई त्यस्तो लाइफ चाहिरहेको छ नि त।
कम्फोर्टेबलै हुँदैन नि, पर्सनल स्पेस हुँदैन। इन्डियाको त एउटा मल अथवा कहीँ गयो भन्ने मानव थाहा पायो भने त बाहिर त यति धेरै भिड हुन्छ, त्यो फोटोग्राफरहरूकै त्यस्तो धेरै भिड हुन्छ अरे क्या।
मलै खाली गर्नुपर्छ।
अर्डिनरी पब्लिक त एउटा भयो कि त्यो फोटोग्राफर भिडियोग्राफरहरू नै त्यस्तो भिड लागिसक्छ अरे क्या बाहिर।
इन्डियामा त लास्टै
त्यसले त त्यो उसलाई त कहिले पब्लिक स्पेस पर्सनल स्पेसै दिँदैन नि त। त्यो सायद एकदमै त हजुरले भन्ने चाहिँ विराट कोहलीवाला लजिक एकदमै मन पऱ्यो फेरि मलाई। सायद मोस्ट प्रोभाब्ली त्यो हुन नि सक्छ, किन उसले आजसम्म अब त्यो बच्चाको फोटोहरू रिभिल गरेन होइन।
त्यही हुनसक्छ। अब फोटो हालेको छैन, अब उसको ऊ आफ्नो बच्चालाई कहीँ घुमाउन लग्न सक्दैन त्यहाँ, छैन नि त। अब यो मेसी अब युएस गएको छ नि त, ऊ आफ्नो घुम्छ त्यहाँ, बिन्दास घुम्छ त्यहाँ, कोही कसैले केही गर्दैन के, त्यहाँको कल्चरै त्यस्तै छ, आफ्नो लाइफ हो।
बिन्दास उसले।
अब ऊ होला विराट कोहली होला अनि मेसी होला, त्यो उसको लाइफ हो, त्यसरी गर्छ।
हजुर जस्तो अहिले यति समय भयो नि त क्रिकेट खेल्न, अब नेसनल टिमबाट डेब्यु गरेको अहिले 7 वर्ष करिब भयो होइन। घरमा के भन्नुहुन्छ अहिले? मतलब यही इच्छा थियो भन्ने केही त्यस्तो छ कि एकदम राम्रो गऱ्यो यहीँ लागेर भन्नुहुन्छ कि अथवा अरू केही गरायो हुन्थ्यो भन्नुहुन्छ कि?
घरमा त अब खुसी नै छन्, मम्मी बुवा मात्रै हुनुहुन्छ, उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ, ठिक छ त क्रिकेट खेलेर राम्रै भयो नि त भनेर। त्यति बेला चाहिँ अब मम्मी बुवाले चाहिँ धेरै नै सपोर्ट गरेको धेरै।
अहिले सबै नेपालै हुनुहुन्छ?
अहिले चाहिँ नेपालै हुनुहुन्छ। अब लाइफमा एउटा मात्रै रिग्रेट छ क्या फेरि मलाई, मैले मम्मी बुवालाई टाइम दिन सकिरहेको छैन एकदमै। त्यो अब 10-11 वर्ष भइसक्यो होला, मम्मी बुवासँग राम्ररी बसेकै छैन कि म, त्यो चाहिँ एउटा रिग्रेट भइरहेछ मलाई। अब छिट्टै नै अब सँगै अब कसरी हुन्छ, काठमाडौँ बस्ने कि अब म उता घरतिर जाने कि, त्यो अब मिलाउनु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, एकदमै गाह्रो हुन्छ।
अहिले कता सल्यान नै बस्नुहुन्छ?
दाङमा बस्नुहुन्छ, तर अब एउटा प्लेयर भएपछि त्यो पनि एकदमै गाह्रो रहेछ त्यो मिलाउन।
दाङ।
अब टुर्नामेन्ट भइहाल्छ, अब फेरि यता आउनु पऱ्यो, अब यता एपिएफको छ, हरेक कुरा छ नि त। अब अस्ट्रेलिया जान्छु, वाइफ फेरि अस्ट्रेलिया बस्छ मेरो, उता पनि जानुपर्छ, उता मेरो क्लब गेम हुन्छ हजुरको सेप्टेम्बरदेखि मार्चसम्म त्यहाँ गेम हुन्छ है।
क्याम्प हुन्छ।
त्यो बिचमा चाहिँ नेपालमा गेम भएको बेला चाहिँ म नेपाल आउँछु। भनेपछि अब आउने जाने गरिरहेको छु।
अनि तिनतिर भयो हजुरको त?
अँ, एक्लै छोरा फेरि धेरै गाह्रो।
उता दाङ, उता घरतिर भयो, उता अस्ट्रेलिया भयो, फेरि बिचमा यता टिम गेम पर्दा काठमाडौँ रहनु पऱ्यो फेरि होइन, म्यानेज गर्न एकदम गाह्रो छ।
काठमाडौँ। धेरै धेरै नै गाह्रो, धेरै नै गाह्रो।
जसको खुसी, एकदम खुसी हुनुहुन्छ ड्याडी मम्मी?
फ्यामिली त खुसी छन्। त्यही हो, अब टाइम नदिन पाएर चाहिँ मेबी त्यो कुराले चाहिँ अलिकति नराम्रो होला, तर खुसी नै हुनुहुन्छ।
जीवनमा यो एउटा पोइन्टले गर्दा चाहिँ आज यहाँ छु भन्ने फिल हुन्छ कहिले कुनै त्यस्तो मोमेन्टहरू, कुनै टाइम, सिचुएसन?
त्यही नेपाल, म नेपाल आएर फेरि इन्डिया गएर म नेपाल आएको, त्यो पोइन्टले चाहिँ खुसी छु।
ए ओके, सेलेक्ट नभइसकेपछि फेरि जानुभयो आर्मीमा?
नै हो, आर्मीमा सिलेक्ट नभएर म फेरि इन्डिया गएँ, इन्डिया गएर फेरि म नेपाल आएको खेल्नलाई भनेर मम्मी बुवाहरूसँग कुरा गरेर।
सेलेक्ट नभएपछि? ओके।
त्यति बेला चाहिँ बुवाले चाहिँ किट ब्यागहरू, एकजना मेरो इन्डियामा दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ आफ्नो किट ब्याग दिनुभयो मलाई, अनि बुवाले चाहिँ कुरा गरेर उसलाई किट ब्याग दिएन भनेर बुवाले।
ए बुवाले मिलाएर पठाइदिनु भयो किट ब्याग।
अँ,
फ्यामिली सपोर्ट एकदमै राम्रो भयो लाइफमा।
एकदमै राम्रो। मैले भने मेरो फ्यामिली सपोर्ट नभएको भए मलाई लाग्दैन म यहाँ हुन्थ्यो।
त्यो खुसी दिन सक्यो जस्तो लाग्छ रिटर्नमा?
खुसी दिएको छु, अब अरू खुसी दिनु छ, धेरै नै खुसी दिनु छ। अब त्यसको लागि नै गर्दैछु अहिले, धेरै नै स्ट्रगल त्यो छ होइन, अहिले पनि स्टिल स्ट्रगलै छ नि त, गर्दैछु, धेरै नै खुसी दिनु छ मलाई त।
लाइफको एकदमै आज यहाँ बसेर सोच्नु पऱ्यो भने लाइफ ओभरअल, सबै life, not only professional cricketing life मात्र होइन, ओभरअल लाइफकै चाहिँ एकदम मेरो खुसीको मोमेन्ट यो हो भन्ने कुनै सम्झिनु पर्ने के सम्झिनुहुन्छ? हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.